एमसीसीको साइड इफेक्ट, वीरेन्द्रनगरमा कर्फ्यू, गोलीसम्म हान्न सक्ने आदेश। सुर्खेतमा प्रदर्शनकारी र प्रहरीबीच झडप, दर्जनभन्दा बढी प्रहरी घाइते। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पत्रकार सम्मेलन आज। एमसीसी बारे आफूले स्पष्टीकरण दिने। एमसीसी पारितसँगै माओवादी केन्द्रमा चर्कियो विवाद। एमसीसीका लागि प्रसारण लाइन बनाउने नेपाल भारतको संयुक्त कम्पनी गठन अन्तिम चरणमा। एमसीसी पारित भइसकेपछि चीन र अमेरिकाको द्वन्द्व चर्कियो। चीनले भन्यो, नोट गरेका छौँ, सकारात्मक सङ्केतसँगै कार्यान्वयन हुने निश्चित भएको छ एमसीसी। चर्कियो एमसीसी पारितसँगै नेकपा यसमा समेत विवाद। एमसीसीको बारे भ्रम समाप्त भएको छ, काङ्ग्रेसका प्रवक्ता महत। नेपालले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन प्याकेजलाई अनुमोदन गर्न चिनिया दबावको सामना गरेको खुलासा। एमसीसी अनुमोदनपछि धमाधम दलका स्पष्टीकरणहरू। आज एमाले र नेकपा यसले सार्वजनिक धारणा व्यक्त गर्दै। नेपालमा एमसीसीले लियो निकै उग्र रूप। माओवादी केन्द्रको कार्यालय जलाइयो, काङ्ग्रेसका नेताहरू भागाभाग, एमालेको कार्यालय समेत तोडफोड। धनगढीमा पनि कालो काङ्ग्रेसको पार्टी कार्यालय ध्वस्त। रिसले जनताहरू आगो। जनताले काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एमालेको सुर्खेत कार्यालय बन्दकर्ताले जलाइदिए। एमसीसी जस्ताको तस्तै पारित भएको होइन, झलनाथजी भावनामा बहकिनु भयो नेता माधव कुमार नेपाल। सुर्खेतको वीरेन्द्रनगर क्षेत्रमा आज साँझसम्म कर्फ्यू जारी। एमसीसीले लियो निकै उग्र रूप। एमसीसी अनुमोदनमा प्रतिपक्षी एमालेको पनि स्वीकृत भएको काङ्ग्रेसको दावी। एमसीसी पारितसँगै माओवादी केन्द्रमा चर्कियो निकै ठुलो विवाद। र एमसीसीकै कारण देशमा अस्तव्यस्त आन्दोलन। सुर्खेतमा प्रदर्शनकारी र प्रहरीबीच भीषण झडप, दर्जनभन्दा बढी प्रहरी घाइते। एमसीसीको साइड इफेक्ट, वीरेन्द्रनगरमा कर्फ्यूमा गोली समेत हान्न सक्ने आदेश। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत एमसीसीले नेपालमा उग्र रूप लिएको छ। एमसीसीको साइड इफेक्ट यति बेला वीरेन्द्रनगरमा परेको छ, कर्फ्यू लागू भएको छ। दर्शकबिन, एमसीसीले गर्दाखेरि यति बेला नेपाली जनताहरूलाई गोली समेत हान्न सक्ने आदेश समेत दिएको छ। दर्शकबिन, सोमबार दिनभर कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको अवस्था तनावग्रस्त बन्यो। एमसीसी सम्झौता सांसदबाट पारित गरेको विरोधमा आह्वान गरिएको नेपाल बन्दको क्रममा आयोजित प्रदर्शन र प्रहरीहरूको झडपमा परिणत भएको थियो। सोमबार नेत्रविक्रम चन्द विप्लवको नेकपा सहित 6 दलले नेपाल बन्द घोषणा गरेका थिए। दर्शकबिन, यसैबीच लामो समयदेखि आन्तरिक विवादमा फँसेको अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका बारेमा राजनीतिक दलका स्पष्टीकरणहरू आउने क्रम जारी रहेको छ। नेपाली राजनीतिमा सबैभन्दा बढी विवादमा परेको एक मध्ये एमसीसीका बारेमा राष्ट्रिय रूपमा तल्लो तहसम्म जनमास ध्रुवीकृत भएपछि राजनीतिक दलले स्पष्टीकरणको क्रमलाई तीव्रता दिएका छन्। दर्शकबिन, यसैबीच गत 15 फागुनमा प्रतिनिधि सभा बैठकबाट व्याख्यात्मक घोषणासहित बहुमतले एमसीसी पारित भएको भोलिपल्ट अर्थात् सोमबार सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले पत्रकार सम्मेलन मार्फत नै अनुमोदन गराउनु पर्ने कारणबारे स्पष्टीकरण दिइसकेका छन्। विगतमा सुरक्षा रणनीति अन्तर्गत रहेको भन्दै संशोधन र परिमार्जनमा बिना अनुमोदन हुन नसक्ने अडान राख्दै आएको माओवादी केन्द्रले सोमबारबाट एमसीसी आर्थिक सहायता परियोजना मात्रै भएको स्पष्टीकरण दिइसकेको छ। एमसीसी सम्झौतालाई जस्तो सुकै अनुमोदन गरेमा फरक नपर्ने भन्ने काङ्ग्रेसले पनि बहुमतले अनुमोदन गर्न सहयोग गरेको भन्दै धन्यवाद दिएको छ भने सोमबार नै बसेको काङ्ग्रेस नेतृत्वको सरकारको मन्त्रीपरिषद बैठकले भरम चिर्दै एमसीसी पारित गराउन सहयोग भएको भन्दै औपचारिक रूपमा नै आभार प्रकट गरेको छ। दर्शकबिन, यसैबीच काङ्ग्रेस र माओवादी केन्द्रले स्पष्टीकरण दिएको भोलिपल्ट एमसीसी अनुमोदन प्रक्रियामा सामेल नै नभएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज अपराह्न 1 बजे पत्रकार सम्मेलन मार्फत स्पष्टीकरण दिने भएको छ। अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने पत्रकार सम्मेलनमा ओलीले एमसीसी अनुमोदनका लागि आफू नेतृत्वको सरकारले संघीय सांसद सचिवालयमा किन दर्ता गरे, अनुमोदन प्रक्रियामा किन सामेल भएन भन्ने क्रममा स्पष्टीकरण दिने अपेक्षा राजनीतिक वृत्तले गरेको छ। नेकपा एमालेसँग विभाजित नेकपा एसले पनि आज अपराह्न 2 बजे पत्रकार सम्मेलन गरी एमसीसी अनुमोदन गर्नुपर्ने अवस्थाको बारेमा स्पष्टीकरण दिने बताइएको छ। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको सङ्घर्षको क्रममा प्राप्त राजनैतिक उपलब्धिको रक्षा गर्न प्रतिनिधि सभाबाट व्याख्यात्मक घोषणासहित एमसीसी सम्झौता अनुमोदन गर्ने उपायको खोजी गरिएको स्पष्ट पारेका छन्। सोमबार आफ्नै निवास खुमालटारमा आयोजित पत्रकार सम्मेलनमा उनले राजनैतिक उपलब्धि खतरामा पर्नुका साथै शान्ति प्रक्रियामा धरा पुग्ने अवस्थामा देखिएकोले व्याख्यात्मक घोषणासहित एमसीसी सम्झौतालाई अनुमोदन गरिएको बताएका छन्। सांसदबाट व्याख्यात्मक घोषणासहित एमसीसी सम्झौता अनुमोदन गरिएपछि देश दुर्घटनाबाट बचेको छ, संविधान बचेको छ उनले भनेका हुन्। गठबन्धन बच्ने त खासै ठूलो कुरा होइन, मुलुक प्रतिगमनको हातमा जानबाट बचेको छ, यसैले कानुनी र वैधानिक बाटो प्राप्त गरेको छ। एमसीसी अनुमोदन भएपछि म निकै खुसी भएको छु, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका छन्। एमसीसीलाई निष्कर्षमा पुर्याउन आफूले सुरुदेखि नै निरन्तर पहल कदमी लिएको उनले बताएका छन्। एमसीसी अनुमोदन नहुँदा सरकार परिवर्तन मात्र नभए प्राप्त उपलब्धि नै उल्टाउने खतरा थियो। गठबन्धन तोड्दै नयाँ समीकरण बनाउने तयारीका साथ अगाडि बढेको थियो उनले भने। प्राप्त उपलब्धिलाई दुर्घटना हुन नदिन उपायको खोजी गर्नु परेको उनले बताएका छन्। एमसीसीलाई राष्ट्रिय सहमतिका साथ निष्कर्षमा पुर्याउँछु भनेर आफूले पहल गर्दा दोहोरो भूमिका खेलेको आरोप लागिरहेको अवस्थामा दर्शकबिन ले आपत्ति समेत प्रकट गरेका छन्। अध्यक्ष दाहालले एमसीसीकै कारण मुलुक, संविधान र लोकतन्त्र धरापमा पर्ने अवस्था देखिएपछि यसलाई व्याख्यात्मक घोषणासहित अगाडि बढाइएको बताएका छन्। एमसीसीलाई लिएर अर्को गठबन्धन बन्ने स्थिति देखिएपछि एमसीसी सम्झौतालाई राष्ट्रिय हित अनुकूल बनाउने उपायको खोजी दक्षिण एसियालीहरूलाई क्षेत्रीय सहयोग सङ्गठन सार्कका पूर्व महासचिव डाक्टर अर्जुन थापासँग छलफल गरेको समेत उनले बताएका छन्। व्याख्यात्मक घोषणालाई समेत केही राजनीतिक दलका जिम्मेवारी नेताले हल्का रूपमा लिएको विषयप्रति लक्षित गर्दै उनले अन्तर्राष्ट्रिय कानुनी मान्यता प्राप्त उद्देश्यले सम्झौता र घोषणापत्र एकसाथ अनुमोदन गरिएको बताएका छन्। व्याख्यात्मक घोषणा सङ्कल्प प्रस्ताव सामान्य विषय होइन, अन्तर्राष्ट्रिय कानुनद्वारा स्थापित विधि हुन्। यसमा नेपाली समाज विवादित हुनबाट रोकिएको छ, हामी सबैले गर्व गर्नुपर्ने उनले बताएका छन्। एमसीसीलाई निष्कर्षमा पुर्याउने उद्देश्यले नेकपा कालमै आफूले सङ्कल्प प्रस्ताव सहित अनुमोदन गर्ने प्रस्ताव पार्टीमा राखेको भए पनि त्यसलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अस्वीकार गरेको समेत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आज पत्रकार सम्मेलन गर्दैछन्। यता सुर्खेतमा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। दर्जनभन्दा बढी प्रहरी घाइते भएका छन् भने एमसीसीको साइड इफेक्ट वीरेन्द्रनगरमा परेको छ। कर्फ्यू र गोली हान्न समेत आदेश जारी गरिएको छ। एमसीसी पारिसँगै माओवादीमा चर्को विवाद चलेको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि टिप्पणी गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच एमसीसी पास भएपछि नेपालभरि भीषण आन्दोलन चर्किएको छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका कार्यालयहरू आगजानी भएका छन्। नेताहरूलाई जिउँदै जलाउने भन्दै नेपाली जनताहरू सडकमा उत्रिएका छन्। दर्शकबिन, यो कतिको सहरणीय छ, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नेपालमा एमसीसी राष्ट्रघाती छ या राष्ट्रवादी छ, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आइतबारको प्रतिनिधि सभाबाट बैठकबाट विवादका बीच एमसीसी पारित भएसँगै सोमबार विभिन्न पक्षले आन्दोलन चर्काएका छन्। विप्लव नेतृत्वको नेकपा सहितका 8 साना वामपन्थी घटकले नेपाल बन्दको आह्वान गरे। बन्दका क्रममा तोडफोड र आगजनीका घटना समेत हुन पुगेका छन्। सुर्खेतमा एमाले र नेपाली काङ्ग्रेसको कार्यालयमा आगजनी हुँदा माओवादी केन्द्रको कार्यालयमा तोडफोड भएको छ भने स्थानीय प्रशासनले माहौल उग्र बनेपछि निषेधाज्ञा नै जारी गर्नु परेको छ। एमसीसीकै कारण सत्ता गठबन्धनमा रहेको दल राष्ट्रिय जनमोर्चा गठबन्धनबाट अलग भएको घोषणा गरिसकेको छ भने माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीभित्र पनि असन्तुष्टिका स्वरहरू देखिएका छन्। दर्शकबिन, यसैबीच सांसदबाट अनुमोदित एमसीसी सम्झौतालाई राष्ट्रघाती भएको भन्दै विरोध जनाउँदै आएका 8 राजनीतिक दल र 2 मोर्चाले सोमबार आह्वान गरेको बन्दका क्रममा कर्णाली प्रदेशको राजधानी सुर्खेतमा दिनभर भीषण झडप भएको छ। झडपमा प्रहरीले केही असुर ग्यास प्रहार गरेको छ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा प्रहार गर्दै केही प्रहरी घाइते भएका छन् भने विशेष गरी वीरेन्द्रनगरको मुख्य चोक, मङ्गलगढी चोक, एरिनी चोक तनावग्रस्त बनेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता रामप्रसाद घरतीले जानकारी दिएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले 2 दर्जनभन्दा बढी ग्यास हानेको छ। उनले भने, तर विभिन्न गल्लीबाट आन्दोलनकारी निस्किएर प्रहरीमाथि ढुङ्गामुढा गरिरहेको समेत बताइएको छ। यसैबीच पार्टी कार्यालयमा समेत आगजनी भएको छ। दर्शकबिन, दिनभर प्रहरीसँग ठाउँ ठाउँमा झडप हुँदा हुँदै बेलुका 7 बजेतिर बन्दकर्ताले वीरेन्द्रनगर 6 गोदाम लाइनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको कार्यालयमा तोडफोड र आगो लगाइदिएका छन्। आन्दोलनकारीले सुर्खेतमा विभिन्न पार्टीका कार्यालयहरू तोडफोड र आगजनी गरेपछि कर्फ्यू आदेश जारी गरिएको छ।